यसपालि दशैंमा तपाईहरूले सागसब्जी खाएर दशैं मनाउँदा हुँदैन र हजुर? यो साल मात्रै भयो नि, हामीलाई नकाट्नुहोस् न। हामी पनि तपाईँहरू जस्तै त हौ नि, काट्दा सबैको रातै रगत त आउने हो नि, होइन र हजुर? तपाईँहरूको जस्तो बालबच्चा आमा बाउ हाम्रो पनि त छ नि। आफ्नो परिवारसँग रमाइलो गर्दै हाँसखेल गर्दै बस्ने चाहना छ हजुर। तपाईँहरू कसरी खुसी हुन सक्नुहुन्छ अर्कालाई मारेर, अर्कालाई रुवाएर, अर्काको घर भत्काएर? हाम्रो घर नभत्काइदिनुहोस् हजुर। एकै साललाई भए पनि हजुर यो काटमार चाहिँ रोकिदिनु पर्यो। तेरो कुरा सकियो अब? अब त केही गुनासो छैन होला नि, होइन? त जति रोए पनि, कराए पनि, चिच्याए पनि यहाँ हुनेवाला कोही छैन, कसैले सुन्दैन। सबैलाई आफ्नै ज्यानको माया छ, अर्काको ज्यानको परिवारको केही मतलब छैन यहाँ। हेर बोका, त जति कराए पनि हुनेवाला केही छैन, यो काटमार रोकिँदै रोकिँदैन। हुन त हो हजुर, हामी पशुहरूको भावना कसैले बुझ्दैन। सबैलाई आफ्नो मान सम्मानको मात्र टेन्सन छ, अर्काको बारेमा के मतलब? मरे नि मरोस्, बाँचे नि बाँचोस्। मेरा साना छोरछोरीहरू छन्, तिनीहरूको बिजोग हुन्छ हजुर, बिजोग हुन्छ। हेर बोका, तिमीहरूको रगत हाम्रो दुर्गा मातालाई चढाएपछि मात्रै हाम्रो दशैं सम्पन्न हुन्छ। तिमीहरू जनावर हौ, तिमीहरू लाटा गाँडोलाई मारे पनि काटे पनि जे गरे नि हुन्छ। हामीलाई इमोसनल ब्ल्याकमेल गर्न खोज्दो रहेछ। मैले ब्ल्याकमेल गर्न खोजेको होइन हजुर, मैले त मेरो मनको कुरा मात्रै सुनाउन खोजेको हजुर। मैले मेरो मनको कुरा सुनाउन पाएँ त्यो नै मेरो लागि ठुलो हो हजुर, त्यो नै मेरो लागि ठुलो कुरा हो। त्यत्तिकै बिना कारण मर्नभन्दा जानकारी गराएर मरेको राम्रो होइन र हजुर? ल ल, तेरो गुनासो सुनेर कोही पनि मान्नेवाला छैन। त जा अहिले दशैंको लागि मर्न तयार भएर बस। जानु त म जान्छु हजुर, तर पनि पृथ्वी गोलो छ। यो जुनीमा म बोका भएर जन्म लिए पनि कुनै न कुनै जुनीमा त म नि मान्छे भएर जन्मिन्छु होला नि। अनि ती अहिलेका मान्छेहरू बोका र खसीहरू हुन्छन् होला नि। हो, त्यति बेला म पनि अहिलेको बदला लिन्छु, तिमीहरूलाई चट्टै काट्छु, चट्टै। हेर त यो बोका रिसाएको, राम राम राम, मलाई त डर पो लाग्यो त। यसले त अर्को जुनीमा काट्छ रे त। काट बाबु काट, त्यही बेलामा हेरौँला हामी पनि कसले कसलाई काट्दो रहेछ। त कहिले मान्छे हुनु, हामी कहिले बोका हुनु, र तैँले हामीलाई काट्नु। यो त सब भन्ने कुरा नै हो बाबु, भन्ने कुरा नै हो। मलाई मान्छे मात्रै हुन दे न, जिउँदै तातो पानीमा डुबाएर मार्छु। तेरै स्वास्नी, तेरै आमा बाउको अगाडि, तेरै छोरछोरीको अगाडि। पख तँलाई मैले के गर्छु मलाई मात्रै थाहा छ। मलाई मान्छे मात्रै हुन दे। यसको बदला म यसरी लिन्छु कि दैव पनि डराएर भाग्नेछ मदेखि।
It's the motherfucking D-O-double-G.
Snoop Dogg.